सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई न्यानो स्वागत छ। आज हामी पुनः एउटा भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यस भिडियो अन्तर्गत आज हामी क्लास 11 को फंक्सन भन्ने टपिक अन्तर्गत रहेर डिस्कस गर्नेछौँ, रिलेसन फंक्सन। र हाम्रो टपिक छ रिलेसन्स फंक्सन एन्ड ग्राफ। तपाईहरुलाई केडी सल्युसन्स युट्युब च्यानलमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी ढिला नगरिकन रिलेसन फंक्सन्स एन्ड ग्राफ्ससँग रिलेटेड भएर कुराकानी गर्नेछौँ। आजको भिडियोमा हामी खास गरी यसको कन्सेप्ट को बारेमा, रिलेसन के हो, फंक्सन के हो, यिनीहरूलाई कसरी चाहिँ छुट्याउने आदि कुराहरू हामी आजको क्लासमा गर्नेछौँ। सबैजना तयारी अवस्थामा हुनुहुन्छ नै होला। अब हामी सुरु गरौँ। सबैभन्दा पहिला हामी अर्डर पेयर भनेको के हो यहाँबाट सुरु गर्छौँ। अलि यो सिम्पल प्रिभियस क्लासेसहरूमा हामीले पढिसकेको कुराहरू हुनाले हामी यो सर र यसको डेफिनेसनहरू, यसको इक्जाम्पलहरू हेर्दै जानेछौँ। धेरै समय यसमा खर्च गर्दैन हामी। Two objects listed in a specific order is called an order pair. कुनै दुईटा अब्जेक्टहरूलाई चाहिँ स्पेसिफिक अर्डरमा राखिएको छ भने यसलाई हामी अर्डर पेयर भन्छौँ। The change of order of objects form different order pair. र ती अब्जेक्टहरूको अर्डरलाई हामीले चेन्ज गरिदिने हो भने त्यसले हामीलाई फरक अर्डर पेयर दिन्छ। अर्डर चेन्ज भएपछि अर्डर पेयर पनि डिफ्रेन्ट हुन्छ। In order pair, we list two objects in a specific order, separating them by comma and enclosing within small brackets. र अर्डर पेयरमा हामी के गर्छौँ भन्दा दुईटा अब्जेक्टहरूलाई कमाले सेपरेट गर्छौँ र यसरी स्मल ब्राकेटले चाहिँ इन्क्लोज गर्छौँ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ दुईटा अब्जेक्ट, एउटा 1 अर्को 3, यसलाई कमाले सेपरेट गर्यो र यसलाई स्मल ब्राकेटले इन्क्लोज गर्यो। यो हो order pair. An order pair having A, होइन, an order pair having A as the first element, यो first element A and B as the second element, र B चाहिँ second element is denoted by A comma B. यसरी हामी अर्डर पेयरलाई फर्स्ट एलिमेन्ट A छ र सेकेन्ड एलिमेन्ट B छ भने A र B लाई कमाले छुट्याउँछौँ र यसरी चाहिँ स्मल ब्राकेटभित्र राख्छौँ। त्यसरी हामी अर्डर पेयर एक्सप्रेस गर्छौँ। Two order pairs A comma B and C comma D are said to be equal. यी दुईटा अर्डर पेयरहरूलाई हामी कतिखेर इक्वल भन्छौँ त? यी दुईटा अर्डर पेयरहरू त्यतिखेर इक्वल हुन्छन् जतिखेर A र C equal हुन्छ, A is equal to C equal हुन्छ। त्यस्तै B is equal to के हुन्छ त? D equal हुन्छ। यसका A र C equal, B र D equal भएको खण्डमा यी दुईटा अर्डर पेयरहरू इक्वल हुन्छ। So the order pair 1, 5 and 1, 5 are equal. त्यसैले हामी के भन्न सक्छौँ त? अर्डर पेयर 1, 5 र 1, 5 चाहिँ इक्वल हो भन्न सक्छौँ। But the order pair 1, 5 and 5, 1 are not equal. तर 1, 5 र 5, 1 चाहिँ के हुन सक्दैन त? इक्वल हुन सक्दैन। यो र यो इक्वल अर्डर पेयर हो, तर यो र यो चाहिँ इक्वल अर्डर पेयर होइन। अर्डर पेयरको बारेमा हामीले त्यति कुरा गर्यौँ। अब हामी कार्टेसियन प्रोडक्ट भनेको के हो त्यसको बारेमा हेर्छौँ। यो कार्टेसियन प्रोडक्ट पनि हामीले अघिल्लो क्लासमा हामीले कुराकानी गरिसकेको छ। The Cartesian product of two non empty sets A and B, दुईटा non empty sets A and B हरूको कार्टेसियन प्रोडक्ट चाहिँ कसरी डिफाइन गरिन्छ भन्दा define as the set of all order pair, हैन? अर्डर पेयरहरूको set A comma B such that A belongs to A, A चाहिँ यो अगाडिको एलिमेन्ट चाहिँ A मा पर्छ, सेट A मा पर्छ र पछाडिको एलिमेन्ट चाहिँ कहाँ पर्छ त? सेट B मा पर्छ। यसरी हामी अर्डर पेयरलाई चाहिँ डिफाइन गर्न सक्छौँ। यसरी हामी चाहिँ कार्टेसियन प्रोडक्टलाई डिफाइन गर्न सक्छौँ। कार्टेसियन प्रोडक्ट भनेको चाहिँ के त रहेछ त भन्दा A र B को कार्टेसियन प्रोडक्ट भनेको चाहिँ A र B मा भएका एलिमेन्टहरूको यस्तो अर्डर पेयरहरूको सेट, जहाँ ए भनेको चाहिँ अघिल्लो एलिमेन्ट हो, ए भनेको चाहिँ सेट ए मा पर्छ र बी चाहिँ सेट बी मा पर्छ, त्यसलाई नै हामी के भन्छौँ त? अर्डर पेयर भन्छौँ। सिम्बोलिकल्ली ए क्रस बी भनेको चाहिँ के हो त? यसलाई सेट बिल्डर फर्ममा हामीले लेख्यौँ, A cross B is equal to order pair A comma B such that A belongs to A, यो ए चाहिँ ए मा पर्छ र and B belongs to B, B चाहिँ बी मा पर्छ। यस्ता सबै अर्डर पेयरहरूको सेटलाई नै हामी के भन्छौँ त? ए क्रस बी भन्छौँ। A Cartesian product of A and B भन्छौँ। त्यसलाई सिम्बोलिकली ए क्रस बी लेखिन्छ यसरी। The Cartesian product of A is equal to this and B is equal to this is A cross B, हैन? A र B, A भन्ने सेट यो छ नन इम्टी सेट, B भन्ने सेट यो छ। A र B को कार्टेसियन प्रोडक्टलाई हामी A cross B अनि यसरी लेख्छौँ अर्डर पेयरहरूको। This is the set of order pairs. So the order pairs are 1, 2। यो A को इलिमेन्ट 1 लाई अगाडिपट्टि लेख्नुहोस् अनि B को एलिमेन्ट 2 लाई पछाडि। त्यस्तै 1, 4, 1, 2, 1, 4, त्यस्तै 2, 2, 2, 4, त्यस्तै 3, 2, 3, 4। यसरी अर्डर पेयरहरूको, यसरी बनेको अर्डर पेयरहरूको सेटलाई नै हामी के भन्छौँ त? Cartesian product of A and B. It is the different from B cross A. र यो A cross B, Cartesian product of A and B is totally different from the Cartesian product of B cross A. यो B cross A different हो। जस्तै B cross A मा के हुने भयो त भन्दा अघिल्लो एलिमेन्ट चाहिँ सेट B बाट पर्ने भयो, सेट B मा पर्ने भयो र यो पछिल्लो एलिमेन्ट चाहिँ सेट A मा पर्ने भयो। जस्तै अर्डर पेयरहरू हेर्नुहोस् त, 2, 2, 1, 2, 2, 2, 3, 2, 1, 2, 2, 2, 3। त्यस्तै सेट B को फर्स्ट एलिमेन्ट चाहिँ के हो त? 2, 4, 1, 4, 2 and 4, 3। यसरी A cross B भनेको छ भने A का एलिमेन्टहरू अर्डर पेयरमा पहिला राख्नु पर्यो, B cross A भनेको छ भने B का एलिमेन्टहरू चाहिँ अर्डर पेयरमा पहिला राख्नु पर्यो। यसरी आउने अर्डर पेयरहरूको सेटलाई नै हामी Cartesian product of A and B or Cartesian product of B and A भन्न सक्छौँ। If at least one of set A or B is null set, A र B मध्ये कुनै एउटा सेट null set छ, हैन, null set छ भने, empty set छ भने then A cross B पनि के हुन्छ त? फाइ हुन्छ, empty नै हुन्छ, empty set नै हुन्छ। यो दुईटा मध्ये कुनै एउटा null हुने बित्तिकै, हैन, अर्डर पेयरमा त हामीलाई सेट A बाट एउटा एलिमेन्ट चाहियो, सेट B बाट अर्को एलिमेन्ट चाहियो। अब एउटा सेट चाहिँ नल सेट हुने बित्तिकै त यो अर्डर पेयरै बन्दैन, त्यस कारणले यो order pair A cross B अथवा B cross A पनि के हुन्छ त? फाइ हुन्छ, नल सेट हुन्छ। The Cartesian product A cross B and B cross A are equal only when A is equal to B. A cross B र B cross A चाहिँ त्यतिखेर मात्रै बराबर हुन्छन् जतिखेर सेट A र सेट B के हुन्छ त? इक्वल सेट हुन्छ। If M and N are the members of elements of the set A and B respectively, यदि A र B को मेम्बर चाहिँ कार्डिनल नम्बर अथवा मेम्बर अफ एलिमेन्ट चाहिँ M र N छ respectively भने then the number of element in A cross B and B cross A is M comma M into N। भनेको चाहिँ के हो भने फर इक्जाम्पल जस्तै यो सेट नम्बर अफ A कति छ हेर्नुहोस् त, नम्बर अफ A भनेको यहाँ कति छ, यो इक्जाम्पल लिउँ 3 छ। यस्तै नम्बर अफ B भनेको कति छ, नम्बर अफ B भनेको चाहिँ 2 छ, हैन। त्यसैले number of A cross B, यो A cross B अथवा number of B cross A चाहिँ के हुन्छ अरे त भन्दा M भनेको यो 3 इन्टु 2 हुने भयो, 3 इन्टु 2 is equal to 6। हामीले यहाँ हेऱ्यौँ भने जस्तै कतिवटा एलिमेन्टहरू छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यहाँ पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यस्तो अर्डर पेयरहरूको सेट चाहिँ यसरी चाहिँ हामी के गर्न सक्छौँ त, राख्न सक्छौँ। यो फर्मुला हो। ए क्रस बीमा एलिमेन्टहरू कसरी फाइन्ड आउट गर्ने, ए क्रस बीका एलिमेन्टहरू कतिवटा हुन्छन् भनेर हामीले निकाल्नु पर्यो भने m into n गर्ने, अथवा m भनेको cardinal number of set A र n भनेको cardinal number of set B, दुईटा अलग अलग सेटहरूको चाहिँ नम्बर अफ एलिमेन्टहरूलाई मल्टिप्लाई गर्यौँ भने के आउँछ त, त्यसको टोटल नम्बर अफ एलिमेन्ट आउँछ। अब हामी नेक्स्टमा जान्छौँ। कार्टेसियन प्रोडक्ट पछि अब हामी रिलेसन्सको कुरा गरौँ। अब रिलेसन केलाई भन्ने है, रिलेसन केलाई भन्ने, अब यसमा जाउँ।
Any subset of a Cartesian product A cross B of two sets A and B is called a relation. कुनै पनि A र B दुईटा सेटहरूको चाहिँ कार्टेसियन प्रोडक्ट हुन्छ A cross B। त्यो कार्टेसियन प्रोडक्टहरूको कुनै पनि सबसेटलाई, त्यो कार्टेसियन प्रोडक्टहरूको कुनै पनि सबसेटलाई हामी के भन्छौँ त? रिलेसन भन्छौँ है। A relation from a set A to a set B is denoted by XRY। यसरी पनि डिनोट गरिँदो रहेछ रिलेसनलाई है, XRY हैन, XRY अथवा if X belongs to A and Y belongs to B, जहाँ चाहिँ यो X चाहिँ सेट A मा पर्छ र Y भन्ने एलिमेन्ट चाहिँ सेट B मा पर्छ भने XRY यसरी पनि हामी रिलेसनलाई डिनोट गर्ने रहेछौँ। और सिम्पली R ले मात्रै पनि डिनोट गर्ने रहेछौँ। सिम्पली के ले? R ले, रिलेसनलाई R ले हामी डिनोट गर्न सक्छौँ। र रिलेसन भनेको चाहिँ के रहेछ त भन्दा एनी सबसेट अफ कार्टेसियन, जस्तै A cross B हाम्रो अघि के थियो ल, A cross B मैले मानिलिउँ, यहाँ 1, 2 लेखेँ, 1, 3 लेखेँ, त्यस्तै 1, 4 लेखेँ हैन, त्यस्तै के लेखेँ त 2, 2 लेखेँ, 2, 3 लेखेँ, 2, 4 छ हाम्रो यो एउटा Cartesian product A cross B भने रिलेसन चाहिँ के हो त? आर भनेको चाहिँ यसको कुनै एउटा subset, for example 1, 2, 1, 4 हो। यस्तो सबसेटहरूलाई चाहिँ हामी के भन्छौँ त? यसको सबसेटलाई नै रिलेसन भनेर भन्छौँ। यो डेफिनेसन अफ रिलेसन हो, यसलाई हामी अझै क्लियर हुने गरी बुझ्छौँ। नेक्स्टमा जाउँ। A relation from set A to itself is called relation on A. Set A बाट A मै बनेको रिलेसनलाई हामी दुईटा सेट A cross A जस्तो A cross A का सबसेटहरूलाई हामी अथवा सेट A बाट A मै बनेका रिलेसनलाई हैन, सेट A बाट A मै यसरी बनेका रिलेसनहरूलाई, यसरी बनेका रिलेसनलाई चाहिँ हामी के भन्छौँ? रिलेसन अन A भनेर भन्छौँ, A देखि A मा बनेको रिलेसन। त्यस्तै मेथड्स अफ रिप्रेजेन्टिङ रिलेसन, रिलेसनहरूलाई कुन कुन मेथडबाट रिप्रेजेन्ट गरिन्छ, जस्तै के के छ त? सेट अफ अर्डर पेयर, अघि मैले देखाएको जस्तो गरेर अर्डर पेयरहरूमा राखियो भने त्यसलाई त्यसरी अर्डर पेयरमा राखेर पनि रिलेसनलाई अथवा रोस्टर मेथड पनि भनिन्छ त्यसलाई, त्यसरी पनि सेटलाई हामी यो रिलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। म्यापिङ डायग्राम अहिले भर्खरै मैले बनाएँ, म्यापिङ डायग्राम यस्तो यस्तो डायग्राम बनाएर है, एरो जस्तै यहाँ सेट ए भयो, यो बी भयो हैन, ए बी सी तिनवटा एलिमेन्टहरू छन्, पी क्यू आर छ हैन, यसरी चाहिँ म्यापिङ डायग्रामबाट पनि हामी चाहिँ यो रिलेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ अथवा एरो डायग्राम पनि भनिन्छ त्यसलाई। सेट बिल्डर फर्मबाट, जसरी सेटलाई हामी सेट बिल्डर फर्ममा राख्छौँ त्यसरी नै सेट बिल्डर फर्मबाट पनि रिलेसनलाई रिप्रेजेन्ट गर्न सकिन्छ। ट्याबुलर फर्म, त्यस्तै ग्राफिकल मेथडबाट पनि रिलेसनलाई रिप्रेजेन्ट गर्न सकिन्छ। यी चाहिँ रिलेसनलाई रिप्रेजेन्ट गर्ने मेथडहरू भयो है। यो कसरी कसरी रिलेसनलाई रिप्रेजेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले सरसर्ती हेऱ्यौँ। अब नेक्स्टमा हामी डोमेन एन्ड रेन्ज अफ रिलेसनमा जाउँ। रिलेसनको डोमेन र रेन्ज केलाई भनिन्छ त अब है? The domain of a relation R is the set of all first members of the pairs हैन, x, y of R। जस्तै हामीले अघि रिलेसन चाहिँ अर्डर पेयरहरू नै हो भनेर भन्यौँ, जस्तै A cross B Cartesian product of A and B को सबसेट हो भन्यौँ हैन, अथवा त्यसलाई अर्डर पेयरमा एक्सप्रेस गर्ने हो भने अर्डर पेयरको फर्स्ट इलिमेन्टहरूलाई चाहिँ हामी सेट अफ फर्स्ट इलिमेन्ट के फर्स्ट इलिमेन्टहरूको सेटलाई चाहिँ हामी डोमेन भन्छौँ, अनि सेकेन्ड इलिमेन्टहरूको सेटलाई चाहिँ हामी फेरि के भन्छौँ त? रेन्ज भन्छौँ। बुझ्नुभयो? The domain of a relation R is the set of all first member of the pairs x, x, y. यो x हरूको set. It is denoted by DOMR, domain of R. R भनेको रिलेसन, त्यो रिलेसनको डोमेनलाई DOM सर्टकटमा त्यो भनिन्छ। The range of a relation R is the set of all second members. Second memberहरूको सेटलाई चाहिँ हामी फेरि के भन्छौँ त? रेन्ज भन्छौँ of this pair है। It is denoted by RAN of R. R भनेको रिलेसन, यो R भन्ने रिलेसनको रेन्जलाई हामी RAN भनेर यसरी लेख्छौँ। अब इन्भर्स रिलेसन के हो त? इन्भर्स रिलेसन भनेको त्यतापट्टि जाउँ। Let R be a relation from set A to set B. R चाहिँ के हो त? A देखि B मा डिफाइन भएको एउटा रिलेसन हो। R is a relation from set A to set B. R चाहिँ यस्तो, R is a relation from set A to, symbolically हामी यसरी लेख्न सक्छौँ, आर एउटा रिलेसन हो, कहाँबाट कहाँ डिफाइन भएको? सेट A बाट सेट B मा डिफाइन भएको। Then the inverse relation of R is a relation, हैन, फ्रम B to A। अब इन्भर्स रिलेसन चाहिँ कस्तो रिलेसन हो त भन्दा B देखि A मा डिफाइन भएको। इन्भर्स भन्ने बित्तिकै ठ्याक्कै उल्टो, यताको यता, यताको यता हुने, हैन। It is defined by y comma x। अब रिलेसनमा के हुन्थ्यो? X, y भन्ने अर्डर पेयर हुन्थ्यो। इन्भर्स रिलेसनमा अर्डर पेयर कस्तो हुन्छ? Y, x। ठ्याक्कै त्यो डोमेन र रेन्ज चाहिँ चेन्ज हुन्छ। अब the inverse of a relation R is denoted by R inverse। र यो इन्भर्स रिलेसन हामी R to the power minus 1 अथवा R inverse ले रिप्रेजेन्ट गर्न सक्छौँ। ल, यति कुराहरू हामीले जान्नुपर्ने हुन्छ है। If number of A is equal to M and number of B is equal to N, the number of relation from A to B is number of R. अब रिलेसनहरू कतिवटा बन्न सक्दो रहेछ त? यदि नम्बर अफ A मा भएको एलिमेन्टहरू m वटा, b मा भएको एलिमेन्टहरू n वटा छ भने त्यो दुईटा सेटबाट कतिवटा रिलेसनहरू बनाउन सकिँदो रहेछ त? त्यसलाई हामी डाइरेक्टली यसरी फर्मुलाबाट पनि निकाल्छौँ। जस्तै त्यसको फर्मुला के हो भने नम्बर अफ are रिलेसनहरूको समूह के अरे संख्या भन्यो भने चाहिँ 2 to the power number of A cross B। के हो त? 2 to the power number of A cross B is equal to 2 to the power number of A cross B भनेको कसरी निस्किन्छ त भन्दा number of A into number of B is equal to 2 to the power number of A भनेको m, number of B भनेको n, 2 to the power mn गर्यो भने अब यो फर्मुला लाउनु हो भने नम्बर अफ रिलेसन निस्किन्छ। के निस्किन्छ त? Number of relation. Number of relation भनेको subset of A cross B त हो। नम्बर अफ रिलेसन भनेको के हो त? जस्तै A cross B मा जतिवटा पेयरहरू छन् यसकै सबसेट त हो नि। जस्तै यसरी हेरौँ, 1, 2, 1, 3, 2, 4 हैन, अथवा 2, 2 अनि 2, 3, यस्तो चाहिँ A cross B भनेदेखि यहाँबाट कतिवटा रिलेसनहरू बनाउन सकिन्छ भन्दा यसका कतिवटा सबसेटहरू बनाउन सकिन्छ त, हैन? Because relation is a subset of A cross B. Relation is any subset of A cross B. जुनसुकै सबसेट पनि हुने भएकाले how can we find the number of subsets of any set, हैन? कुनै पनि सबसेटको नम्बर अफ सबसेट, कुनै पनि सेटको number of subset how can we find भन्दा 2 to the power n हो फर्मुला। n भनेको नम्बर अफ एलिमेन्ट, हैन? अनि 2 to the power n भनेको n भनेको नम्बर अफ एलिमेन्ट, अनि A cross B को नम्बर अफ एलिमेन्ट कति हो त? अघि हामीले पढाएका छौँ A cross B को नम्बर अफ एलिमेन्ट त mn हो, हैन? A cross B मा कतिवटा एलिमेन्ट हुन्छ भन्दा mn, m र n multiply गर्यो, m भनेको cardinal number of set A र n भनेको cardinal number of set B। A मा भएका एलिमेन्ट र B मा भएका एलिमेन्टहरू मल्टिप्लाई गरिदियो भने के आउँछ त? A cross B को नम्बर अफ एलिमेन्ट आउँछ, हैन? सो यहाँ पनि हामीले के गर्ने भयो त? कतिवटा रिलेसन, कतिवटा सबसेटहरू छ भन्दा 2 to the power mn वटा सबसेट छ, किनकि A cross B मा mn वटा एलिमेन्टहरू हुन्छ। 2 to the power mn वटा सबसेट छ भन्नुको मतलब A cross B बाट 2 to the power mn वटा रिलेसन्सहरू बनाउन सकिने रहेछ, किनकि A cross B को सबसेटहरू भनेकै के हो त? रिलेसन हो। सो यो फर्मुला लगाएर हामी कतिवटा रिलेसन बन्छ भन्ने कुरा डाइरेक्टली हामी फाइन्ड आउट गर्न सक्छौँ। अब नेक्स्टमा जाउँ। रिलेसन पछाडि हामी फङ्सनमा जान्छौँ। यो हामीले अहिलेसम्म अर्डर पेयर, कार्टेसियन प्रोडक्ट र रिलेसनको कुरा गऱ्यौँ। यो सरस्वती मैले चाहिँ सम्झना गराएँ तपाईँहरूलाई। अब यो फङ्सनको कुरा अलि इम्पोर्टेन्ट छ। यो फङ्सन पनि हामीले अघिल्लो क्लासहरूमा डिस्कस गरिसकेको टपिक हो, तैपनि हामी यसलाई डिटेलली हेर्छौँ। फङ्सनको लागि मैले तपाईँलाई केही म्यापहरू देखाउँछु, केही रिलेसन्सहरू देखाउँछु। त्यो रिलेसनका आधारमा हामी फङ्सनलाई डिफाइन गर्छौँ। Okay, let us observe the following relations defined from set A to set B. Set A बाट set B मा डिफाइन भएका केही रिलेसनहरू हामी अब्जर्भ गर्छौँ है। यो एउटा रिलेसन हो, R1 भन्ने रिलेसन छ, यो सेट A बाट सेट B मा डिफाइन छ। A मा एलिमेन्टहरू के के छ? 1 2 3 छ। B मा एलिमेन्टहरू के के छ? 1 4 9 छ।
है। मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस्। यो फङ्सन, what is function भन्ने कुरामा हामी जाँदैछौँ। अब यो म्यापलाई हेर्नुभयो, यो रिलेसनलाई हेर्नुभयो, यो रिलेसनलाई चाहिँ हामीले म्यापिङ डायग्राम अथवा एरो डायग्राममा एक्सप्रेस गर्दा यस्तो हुन्छ है। यही रिलेसनलाई हामीले अर्डर पेयरमा लेख्ने भने के हुन्थ्यो त? R1 भनेको के हुन्थ्यो? त्यस्तै 1 को म्यापिङ कहाँसँग छ? 1, 1सँग छ। त्यस्तै 2 को म्यापिङ कोसँग छ? 2, 4सँग छ। 3 को म्यापिङ कोसँग छ? 3, 9सँग छ। सो यसरी हामी अर्डर पेयरमा लेख्नु पर्यो भने यसलाई यसरी एक्सप्रेस गर्थ्यौँ र म्यापिङ डायग्राम, एरो डायग्राममा हामी यसैलाई यसरी लेख्न सक्छौँ। ओके, यो एउटा हाम्रो के हो त? रिलेसन हो। अब यो रिलेसनको केही फिचर्सहरू हामी हेर्छौँ। जस्तै what are the element of set A? 1, 2 and 3 are the elements of set A. And each element of set A has unique image in set B, isn't it? हैन? A का प्रत्येक इलिमेन्टहरूको सेट B मा के छ? Unique image. 1 को एउटा इमेज छ, 2 को एउटा इमेज छ, 3 को एउटा इमेज छ। प्रत्येक इलिमेन्टहरूको एउटा एउटा इमेज छ। Each element of set A has unique element, unique image है। यताकोलाई हामी सिम्पली यताकोलाई हामी प्री इमेज भन्छौँ, प्री इमेज भन्छौँ। यताको एलिमेन्टहरूलाई हामी के भन्छौँ? IMAG, image. Range जति चाहिँ इमेज हो र चाहिँ अगाडिको चाहिँ प्री इमेज हो है। अनि प्रत्येक एलिमेन्टहरूको के छ त भन्दा एउटा एउटा इमेज छ यो फिगरमा। ठिक, नेक्स्टमा जाउँ। यो डायग्रामलाई हेर्नुहोस्। Here is a set A and elements of set A are 2, 3 and 4 and elements of set B are 4 and 4 and 8. है, this is the second relation R2. यो R2 मा हेर्नु हो भने there is a image of 2, 4 है, image of 2 is 4 and image of 3 is also 4 and image of 4 is 2, sorry 8. Here is also a unique image of elements of set A. हैन, हेर्नुस् त यहाँ पनि के छ त? Each element of set A has unique image in set B. Yes, each element of set A has unique element in set B. 2 को element image के छ? 4 छ। 3 को image के छ? 4 छ। 4 को image के छ? 8 छ। प्रत्येक एलिमेन्टहरूको एउटा एउटा इमेज छ सेट B मा। 2 को पनि एउटा इमेज छ, 3 को पनि एउटा इमेज छ, 4 को पनि एउटा इमेज छ। हरेक एलिमेन्टहरूको एउटा एउटा इमेज छ। अब नेक्स्टमा जाउँ, अर्को फिगर हेर्नुहोस्, अर्को म्यापिङ डायग्राम हेर्नुहोस्। Here is another relation. र यो रिलेसनमा के छ त? 1 को एउटा इमेज छ 2, 2 को एउटा इमेज छ 4 है। 1 र 2 को एउटा एउटा इमेज छ, युनिक इमेज छ। हामीले दुईटा कुरा हेर्छौँ, एउटा युनिक इमेज छ कि छैन भन्ने कुरा हेर्छौँ। यो दुईटामा के छ? युनिक इमेज पनि छ, हरेक एलिमेन्टहरूको युनिक इमेज छ। यहाँ पनि हरेक एलिमेन्टहरूको युनिक इमेज छ। तर यसमा के छ? 1 को युनिक इमेज छ, 2 को युनिक इमेज छ, तर 3 को कुनै इमेज छ त? छैन। सबै एलिमेन्टहरूको इमेज, जसरी यहाँ हरेक एलिमेन्टहरूको उतापट्टि युनिक इमेज छ, त्यसरी यहाँ हरेक एलिमेन्टहरूको युनिक इमेज छैन। 3 को त कुनै इमेज नै छैन है। त्यसैले यो दुईटा म्यापिङ, यो दुईटा एरो र यो दुईटा चाहिँ रिलेसन र यो रिलेसनमा डिफरेन्स हेर्नुहोस् है। यहाँ हरेक एलिमेन्टहरूको युनिक इमेज छ, हरेक एलिमेन्टहरूको युनिक इमेज छ। यहाँ चाहिँ हरेक एलिमेन्टहरूको युनिक इमेज छैन, 3 को इमेजै छैन है। एनदर म्यापिङ डायग्राम हेर्नुहोस्, एरो डायग्राम हेर्नुहोस्। यो रिलेसनमा हेर्नुहोस् त, ए मा भएका एलिमेन्टहरूको हरेक एलिमेन्टहरूको इमेज छ, हरेक एलिमेन्टहरूको के छ? 1 को पनि इमेज छ, 2 को पनि इमेज छ, 3 को पनि इमेज छ। तर के हरेक एलिमेन्टहरूको युनिक इमेज छ त यता?
हरेक इलिमेन्टहरूको युनिक इमेज छैन। किन छैन? 1 को इमेज कति छ? 4 छ। 1 को इमेज अर्को पनि छ, कति छ? 5 छ। Each element in set A has image in set B, but there is no unique image in set B. One has two image in set B. Unique image छैन यहाँ। Each element, प्रत्येक इलिमेन्टको इमेज चाहिँ छ, तर युनिक इमेज छैन, किनकि 1 को इमेजहरू कतिवटा छ? दुईटा छ। यहाँ के छ? युनिक इमेज छ। यो 1 को र 2 को युनिक इमेज छ, तर हरेक इलिमेन्टहरूको इमेज छैन है। अब नेक्स्टमा हेर्नुहोस्, अर्को डायग्राम, एरो डायग्राम हेर्नुहोस्। ए का हरेक इलिमेन्टहरूको यतापट्टि के छ त? युनिक इमेज छ। 1 को इमेज कतिवटा? एउटा। 2 को इमेज कतिवटा? एउटा। 3 को इमेज कतिवटा? एउटा। Each element of A has unique image in set B. A मा भएका प्रत्येक इलिमेन्टहरूको सेट बी मा चाहिँ युनिक इमेज छ। त्यस कारणले मैले तपाईलाई यहाँ एउटा कुरा के भन्न गएँ भने यो रिलेसन फंक्सन हो, यो रिलेसन पनि फंक्सन हो, यो रिलेसन पनि फंक्सन हो, तर यो रिलेसन र यो रिलेसन चाहिँ फंक्सन होइन है। यति डिस्कसनबाट अब तपाईले what is function, function के हो त भनेर सोध्यो कसैले भने के भन्न सक्नुपर्छ? फंक्सनहरू त्यस्ता रिलेसन्सहरू हुन् जहाँ चाहिँ डोमेन, यो अगाडिको डोमेन हो, पछाडिको चाहिँ कोडोमेन हो है। चाहिँ डोमेनमा भएका प्रत्येक इलिमेन्टहरूको चाहिँ के हुनुपर्छ त? युनिक इमेज हुनुपर्छ। युनिक इमेज, इमेज एउटा भन्दा बढी हुन पाएन। हरेक इलिमेन्टहरूको युनिक इमेज हुनुपर्छ। दुईटा इलिमेन्टको, तिनटा इलिमेन्टको एउटा हो इमेज हुन पायो। यहाँ 2 को पनि इमेज 4 छ, 3 को पनि इमेज 4 छ, तर 2 को इमेज एउटा भन्दा बढी छ? छैन। 3 को इमेज एउटा भन्दा बढी छ? छैन। 4 को इमेज एउटा भन्दा बढी छ? छैन। Each element of set A has unique image in set B. यो भयो भने त्यस्तो रिलेसनलाई हामी के भन्छौँ? फंक्सन भन्छौँ। यहाँ पनि हरेक इलिमेन्टहरूको चाहिँ युनिक इमेज छ, तर यसमा र यसमा हरेक इलिमेन्टको युनिक इमेज छैन। यहाँ 3 को इमेज नै छैन, यहाँ चाहिँ इमेज त सबैको छ, तर 1 को युनिक इमेज छैन, दुईटा इमेजहरू छ। त्यसैले यो र यो फंक्सन भएन, यी तिनटा चाहिँ के भयो त? फंक्सन भयो। अब यहाँ हेर्नुहोस्, यो फिगरमा हेर्दा यतापट्टि 5 को यता कुनै पनि प्री इमेज देखिँदैन, यसले केही फरक पार्दैन। यतापट्टि इलिमेन्ट बाँकी रहेर त्यो फंक्सन होइन कि भनेर शङ्का गर्नु पर्दैन, त्यो फंक्सन हुन्छ। यतापट्टि चाहिँ इलिमेन्टहरू बाँकी रहन भएन, हरेक इलिमेन्टहरूको इमेज हुन पर्यो र सबै इलिमेन्टको यतापट्टि प्री इमेज हुनुपर्छ, त्यो जरुरी छैन। हरेक इलिमेन्टको युनिक इमेज छ भने त्यस्ता रिलेसनहरूलाई हामी के भन्छौँ त? फंक्सन भन्छौँ। ल, डिस्कसन यति नै हो। अब यसलाई हामी डिफाइन गरौँ है। के हो त यसको डेफिनेसन के हो, अब कसरी लेख्ने होला, त्यसमा जाउँ। ओके, अब यहाँ चाहिँ यिनै कुराहरू छ है, अहिले मैले डिस्कस गरेकै कुराहरू छ। Above all stated arrow mapping diagrams are relations, सबै रिलेसन हुन्, but all these relations may not be functions. ती सबै फंक्सन होइन। Let us discuss each above mapping diagram को अहिले मैले डिस्कस गरेकै कुरा, जस्तै फिगर नम्बर 1 मा each element of the first set A is associated with a unique element of the second set B, हैन? युनिक इलिमेन्टसँग हरेक इलिमेन्ट सेट A का हरेक इलिमेन्टहरू सेट B को युनिक इलिमेन्टसँग एसोसिएटेड छ। Hence R1 represent a function. त्यसो भए R1 के हो? फंक्सन हो। फिगर 2 मा इच, अघिको फिगरमा है, each element of the first set A is associated with unique element of the second set B, hence R2 represent a function from set A to set B. A का प्रत्येक इलिमेन्टहरू चाहिँ B को युनिक इलिमेन्टसँग एसोसिएटेड छ। 3 मा one element 3 of the first set A is not associated with any element of second set B. हामीले थर्ड फिगरमा हेरेका थियौँ, 3 को त्यहाँ इमेज नै थिएन, त्यस कारणले त्यो फंक्सन होइन। Hence R3 does not represent a function from set A to set B. All the elements must be associated with unique element of the second set. Function हुनलाई के हुनुपर्छ? A का चाहिँ सबै फर्स्ट सेटका चाहिँ सबै इलिमेन्टहरू चाहिँ सेकेन्ड सेटका चाहिँ सबै इलिमेन्ट के अरे युनिक इलिमेन्टसँग चाहिँ के हुनुपर्छ त? एसोसिएटेड हुनुपर्छ। फिगर नम्बर 4 मा an element 1 of the set A is associated with two elements.
त्यो सेट ए को 1 भन्ने एलिमेन्ट चाहिँ दुईटा एलिमेन्टसँग एसोसिएटेड छ, त्यसका इमेजहरू दुईटा छन्, 4 र 5 हो। Hence R4 does not represent a function. यहाँ पनि R4 ले पनि फंक्सन रिप्रेजेन्ट गरेन। If one element of the first set is associated with more than one element of the second set, the relation will not be function. यसरी फर्स्ट सेटको एउटा एलिमेन्ट चाहिँ एउटा भन्दा बढी एलिमेन्टसँग एसोसिएटेड भएको छ भने त्यसलाई पनि हामी फंक्सन भन्दैनौँ। फिगर नम्बर 5 मा all the element of first set A and mapped are mapped with unique element of the second set B, हैन? A का चाहिँ प्रत्येक एलिमेन्टहरू चाहिँ सेकेन्ड सेटको युनिक एलिमेन्टसँग म्याप भएको छ। So R5 represent a function. There may be some elements in the second set which is not associated with any element of the first set, हैन? त्यस्तो हुँदा केही पनि हुँदैन, मैले अघि नै भनिसकेँ। ल, त्यो फिगरहरूलाई यसरी हामीले डिस्कसन गरेर अब एउटा कन्क्लुजनमा पुग्छौँ हामी। के कन्क्लुजनमा पुग्छौँ त हामी? हाम्रो कन्क्लुजन यो हो है। डेफिनेसन अफ फंक्सन, के को डेफिनेसन? फंक्सनको definition. Let A and B be two non empty sets. A र बी के छन् त? दुईटा नन एम्प्टी सेट्सहरू छन्। Then relation, यहाँ फ्रम छ है, यहाँ मेरो यो लोगोले छोपिरहेछ। Then the relation from set A to set B is said to be a function. A देखि B सम्मको रिलेसनलाई फंक्सन भनिन्छ। If every element of the first set A associates with unique element of the second set B. Set A का हरेक एलिमेन्टहरू चाहिँ सेट B को युनिक एलिमेन्टसँग एसोसिएट हुनु पर्यो, बुझ्नुभयो? त्यो म्याप भएको हुनु पर्यो भने त्यस्तो अवस्थामा हामी त्यो रिलेसनलाई के भन्छौँ त? फंक्सन भन्छौँ। Symbolically we write f from A to B. फंक्सनलाई symbolically हामी यसरी लेख्छौँ, हेर्नुहोस्। यो फंक्सन भनेको f, function के? F कहाँबाट कहाँ डिफाइन भएको? सेट A बाट सेट B मा डिफाइन भएको। To represent a function f from set A to set B, set A बाट सेट B मा डिफाइन भएको फंक्सनलाई हामी यसरी f from A to B भनेर के गर्छौँ त? डिफाइन गर्छौँ। ल, यो कुरा हामीले हेऱ्यौँ, डेफिनेसन हो यो, यसलाई तपाईँहरूले सेभ गर्नुपर्छ है। अर्को वर्डमा पनि छ, in other words a function from a set A to a set B is a relation f, हैन? सेट A देखि सेट B मा डिफाइन भएको फंक्सन भनेको रिलेसन हो, f भन्ने रिलेसन हो, such that for each A belongs to A, A मा भएको प्रत्येक एलिमेन्टका लागि, A मा पर्ने, सेट A मा पर्ने प्रत्येक एलिमेन्टका लागि, ए स्मल a भनेको एउटा एलिमेन्ट लिएको, there exist, यो साइन भनेको there exist हो है, there exist unique B, हैन? A मा भएको प्रत्येक एलिमेन्टको लागि सेट B मा अर्को कुनै एलिमेन्ट एक्जिस्ट गर्छ such that AB belongs to F, र त्यो AB A, B चाहिँ कहाँ पर्छ त? चाहिँ फंक्सनमा पर्छ, F मा पर्छ। यसरी हामी फंक्सनलाई चाहिँ दुई तरिकाले डिफाइन गरेर हामीले हेऱ्यौँ है। अब थप कुरा गर्दै जाउँ। अब यो एकदमै इम्पोर्टेन्ट कुरा छ, domain, codomain and range of the function. केलाई डोमेन भन्ने, केलाई कोडोमेन भन्ने र केलाई रेन्ज भन्ने, यो कुरा हामी डोमेन, कोडोमेन र रेन्ज हामीले फंक्सनको छुट्याउन सक्ने गर्छ। अब हेर्नुहोस्, let f be a function defined from set A to set B. F भन्ने एउटा फंक्सन छ, त्यो कहाँदेखि कहाँ डिफाइन भएको छ? A देखि B सम्म डिफाइन भएको छ। That is, त्यसलाई कसरी लेखिन्छ त? F from A to B. Then the set A is called domain. So A देखि B मा डिफाइन भएको छ भने त्यो सिंगल सेट A लाई हामी के भन्छौँ त? डोमेन भनेर भन्छौँ। And the set B is called codomain. र यो सेट B चाहिँ के हो? कोडोमेन हो। फर इक्जाम्पल, यहाँ कुनै एउटा फंक्सन यसरी डिफाइन भएको छ, यो सेट A देखि सेट B मा जस्तै 1 2 3 छ हैन, अनि यहाँ 1 4 1 4 9 छ भने यो सेट A चाहिँ डोमेन भयो है, सेट B चाहिँ के भयो त? कोडोमेन भयो। जहाँबाट डिफाइन भएको छ त्यो डोमेन भयो, कहाँ डिफाइन भएको हो त? B मा डिफाइन भएको त्यो कोडोमेन भयो। एकदमै सजिलो छ सम्झिनलाई। अब यहाँ अलिकति तपाईँ झुकिन सक्नुहुन्छ, रेन्जको कुरा छ। The set of element of B हैन, which are the image of the elements of set A is known as the range of F. अब यो रेन्ज भनेको चाहिँ कोडोमेनमै भएका एलिमेन्टहरू मध्ये केही एलिमेन्टहरूको सेट हो है।
र रेन्जले चाहिँ कस्ता एलिमेन्टहरूलाई रिप्रेजेन्ट गर्छ त भन्दा यो डोमेनमा भएका एलिमेन्टहरूको चाहिँ इमेजहरूलाई मात्रै रिप्रेजेन्ट गर्छ। बुझ्नुभयो? डोमेनमा भएका एलिमेन्टहरूको इमेजहरूको सेटलाई नै के भनिन्छ त? रेन्ज भनिन्छ। कोडोमेन भनेका चाहिँ सेट बीमा भएका सबै एलिमेन्टहरूको सेट हो, हैन? सेट बी सबै हो कोडोमेन भनेको चाहिँ। रेन्ज भनेको चाहिँ यो बीमा भएका एलिमेन्टहरू मध्ये जुन जुन एलिमेन्टहरू एमा भएका एलिमेन्टहरूको इमेज हुन्, ती इमेजहरूको सेट चाहिँ रेन्ज हो, है। अब यसलाई हामी इक्जाम्पलबाट हेर्छौँ, अझ क्लियर हुन्छ। फर इक्जाम्पल ए भनेको के के छ त? 1, 2, 3, 4 and B भनेको 1, 4, 9, 16, 25 छ। Then f from A to B is defined by, कसरी डिफाइन भएको छ f भनेको चाहिँ मैले यहाँ अर्डर पेयरमा लेखेँ, यसलाई म्यापिङ डायग्राममा पनि हामी हेर्न सक्छौँ। 1, 1, 1 को इमेज 1 नै भयो, 2 को इमेज 4 भयो, 3 को इमेज 9 भयो, 4 को इमेज कति भयो? 16 भयो। Then अब यहाँनिर डोमेन चाहिँ के हो त भन्दा सेट ए सबै डोमेन हो। सेट ए भनेको के हो? डोमेन हो, है। अथवा यो कमा भन्दा अगाडिको यो फर्स्ट अर्डर पेयरका फर्स्ट इलिमेन्टहरूको सेट चाहिँ के हो त? डोमेन हो, हैन। अनि कोडोमेन के हो? सेट बी कोडोमेन हो, 1, 4, 9, 16, 25 यो कोडोमेन हो। अब रेन्ज के हो त? हैन, रेन्जलाई आरएनएफ पनि लेखिन्छ। रेन्ज भनेको चाहिँ इमेजहरूको सेट। जस्तै यो बीमा के के एलिमेन्ट छ? 1, 4, 9, 16, 25। तर हाम्रो इमेजहरू के के छ भन्दा एउटा इमेज 1 हो, अर्को इमेज 4 हो, अर्को 9 हो र अर्को 16 हो। इमेजमा यो 25 पर्दैन। सो इमेजहरूको सेटलाई चाहिँ हामी रेन्ज भन्छौँ, हैन। अनि यो टोटली बी भन्ने सेटलाई हामी कोडोमेन भन्छौँ, ए भन्ने सेटलाई हामी चाहिँ डोमेन भन्छौँ। यसरी खास गरी यो रेन्ज र कोडोमेनमा तपाईले फरक छुट्याउन सक्नुपर्छ। रेन्ज भनेको इमेजहरूको सेट हो र कोडोमेन भनेको चाहिँ सिँगै सेट बी हो, फंक्सन जहाँ डिफाइन भएको छ त्यो सेट हो, है। यसरी कुनै पनि फंक्सनको डोमेन, कोडोमेन र रेन्ज हामीले छुट्याउन सक्नै पर्छ। ल, यसलाई पनि हजुरहरूले स्क्रिनसट गरेर सेभ गरेर राख्नुहोस्। अब हामी नेक्स्टमा जाउँ। अब मेथड अफ रिप्रेजेन्टिङ फंक्सन, जसरी रिलेसनलाई रिप्रेजेन्ट गर्ने मेथडहरू हुन्छ त्यसै गरी फंक्सनलाई पनि रिप्रेजेन्ट गर्ने मेथडहरू हुन्छ। उस्तै उस्तै मेथडहरू छन्, जस्तै अर्डर पेयर, फंक्सनलाई हामीले अर्डर पेयरमा देखाउन सक्छौँ, है। एरो डायग्राम अथवा म्यापिङ डायग्राममा देखाउन सक्छौँ, ट्याबुलर फर्ममा देखाउन सक्छौँ, ग्राफमा देखाउन सक्छौँ। ग्राफमा देखाउँदा चाहिँ ख्याल गर्नुहोस्, ग्राफमा देखाउँदा चाहिँ एक्स एक्सिसपट्टि हामीले एक्स एक्सिसपट्टि डोमेनलाई लिन्छौँ, हैन, एक्स एक्सिसपट्टि डोमेनहरू लेख्छौँ, वाई एक्सिसपट्टि रेन्जहरू लेख्छौँ, है। इमेजहरूलाई वाई एक्सिसपट्टि लेख्छौँ। जस्तै 2 को इमेज 4 हुन सक्छ नि त, 4 हुन सक्छ, यहाँ लाउनु पर्यो। अनि 4 को इमेज कति हुन सक्छ? 16 हुन सक्छ, यहाँ लाउनु पर्यो, हैन। अनि त्यसरी यो पोइन्टहरूलाई हामीले जोड्दै जोड्दै फंक्सन बनाउन सक्छौँ। यसरी देखाइयो भने त्यो चाहिँ के हो त? ग्राफिकल मेथड हो, ग्राफिकल रिप्रेजेन्टेसन हो। फंक्सनल मेसिन, अब फंक्सनल मेसिनमा राखेर पनि हामी चाहिँ यो देखाउन सक्छौँ। त्यस्तै स्टेटिङ रुल्स, हैन, स्टेटमेन्टबाट भनेरै पनि हामी के गर्न सक्छौँ त? फंक्सनलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अब यहाँ अलिकति इक्वल फंक्सनको कुरा गरौँ। कस्तो फंक्सनलाई इक्वल फंक्सन भन्ने, है? Two functions f and g are said to be equal. दुईटा फंक्सनहरू f र g लाई हामी इक्वल भन्छौँ इफ, हैन, domain of f is equal to domain of g। दुईटा फंक्सनको डोमेनहरू के हुनु पर्यो? बराबर हुनु पर्यो, हैन। जस्तै एउटा फंक्सन के छ हाम्रो त भन्दा f from a to b छ, हैन, अर्को g भन्ने फंक्सन c to d छ भने फंक्सन इक्वल हुनलाई a is equal to के हुनु पर्यो? C हुनु पर्यो। यो डोमेन र यो डोमेन के हुनु पर्यो? बराबर हुनु पर्यो एउटा। अर्को and fx is equal to gx हुनु पर्यो। यसका इमेजहरूको सेट जुन रेन्ज हुन्छ नि, है, रेन्ज अफ f, यो b र d बराबर हुन जरुरी छैन, है, यो कोडोमेनहरू बराबर हुन जरुरी छैन। रेन्ज अफ f बराबर रेन्ज अफ g चाहिँ हुन पर्यो के, यसका इमेजहरूको सेट चाहिँ इक्वल सेट हुन पर्यो, डोमेन र रेन्ज बराबर हुन पर्यो।
अनि मात्रै हामी फङ्सनहरूलाई के भन्न सक्छौँ? इक्वल फङ्सन भन्न सक्छौँ। कोडोमेन बराबर हुन जरुरी छैन। अब अलिकति टाइप अफ फङ्सनको कुरा गरौँ। टाइप अफ फङ्सन यो पनि हामीले प्रिभियस क्लासहरूमा मजाले डिस्कस गरेको छ। यसलाई हेर्नुहोस् अब अलिकति के कस्ता कस्ता टाइप हुँदो रहेछन्, तिन चारवटा टाइप्सहरू हामी हेर्छौँ यहाँ है। एउटा छ अन्टु फङ्सन। अन्टु फङ्सनलाई हामी सर्जेक्टिभ फङ्सन पनि भन्छौँ। अब यो के हो त अन्टु फङ्सन भनेको है, यसको डेफिनेसन हेर्नुहोस् अनि यसको हामी डायग्रामबाट पनि बुझ्छौँ। A function f from A to B is said to be onto function if the range is equal to codomain of the function. अब हेर्नुहोस् है, यस्ता फङ्सनलाई चाहिँ हामी अन्टु फङ्सन भन्दा रहेछौँ जुन फङ्सनको चाहिँ रेन्ज र कोडोमेन इक्वल सेट हुँदा रहेछ हैन। रेन्ज र कोडोमेन इक्वल सेट भएको कन्डिसनमा त्यो फङ्सनलाई हामी के भन्छौँ त? अन्टु फङ्सन भन्छौँ। It means that every element of the codomain is mapped with the element of the domain हैन। कोडोमेनमा भएका एभ्री एलिमेन्टहरू, हरेक एलिमेन्ट चाहिँ डोमेनमा भएका एलिमेन्टसँग म्याप्ड भएको हुनु पर्यो हैन। म्याप्ड, यसरी कोडोमेनका हरेक एलिमेन्टहरू डोमेनमा म्याप नभए पनि फङ्सन हुन्छ, तर अन्टु फङ्सनमा चाहिँ के हुनु पर्यो त? डोमेनका सबै एलिमेन्टहरू चाहिँ कोडोमेनका सबै एलिमेन्टहरू यता म्याप्ड हुनु पर्यो। फर इक्जाम्पल यो म्याप हेर्नुहोस् त, यो जी भन्ने फङ्सन छ। जी भन्ने फङ्सनमा अब दुईटै डेफिनेसन दुवै तरिकाले म बुझाउँछु है। यहाँ कोडोमेन भनेको कति हो? What are the elements of codomain? Codomain भन्यो भने एलिमेन्ट के हुन्छ? एक्स कमा वाई। अनि यसमा रेन्ज भन्नुहोस् त, रेन्ज भन्यो भने के हो त यो फङ्सनको? रेन्ज भनेको त इमेजहरूको सेट हो। कोडोमेन भनेको डीमा भएका एलिमेन्टहरू हो, रेन्ज भनेको इमेजहरूको सेट हो। ए र बी को इमेज एक्स, सी को image Y, so x Y. हेर्नुहोस् त, कोडोमेन र रेन्ज भनेको इक्वल सेट भयो कि भएन? X comma y, x comma y हो। यसरी कोडोमेन र रेन्ज इक्वल सेट भयो भने कोडोमेन र रेन्ज यसरी चाहिँ इक्वल सेट भयो भने यसलाई हामी के भन्छौँ त भन्दा अन्टु फङ्सन भन्छौँ। कोडोमेन र रेन्ज इक्वल सेट भयो भने यसलाई हामी के भन्छौँ? अन्टु फङ्सन भन्छौँ। अथवा यसलाई यसरी हेरौँ है, it means that every element of the codomain is mapped with the element of the domain. भनेको चाहिँ कोडोमेन भनेको यता भएका हरेक एलिमेन्टहरू एक्स र वाई दुईटा एलिमेन्ट छन्, हरेक एलिमेन्टहरू चाहिँ डोमेनका एलिमेन्टसँग म्याप्ड हुनु पर्यो। एक्स पनि यता म्याप छ, वाई पनि यता एसोसिएटेड भएको छ। यसरी यस्तो फङ्सनलाई चाहिँ हामी के भन्छौँ त? अन्टु फङ्सन भन्छौँ। दुई तरिकाले सम्झिनुहोस्, एउटा कोडोमेन र रेन्ज इक्वल भएको हुनु पर्यो, अर्को चाहिँ नि के हुनु पर्यो त? कोडोमेनका हरेक एलिमेन्टहरू डोमेनका एलिमेन्टहरूसँग म्याप हुनु पर्यो। त्यस्तो फङ्सनलाई हामी चाहिँ के भन्छौँ? अन्टु फङ्सन भनेर भन्छौँ है। यतापट्टि एलिमेन्ट बाँकी रहन भएन कि, सिम्पली डायग्राममा हेर्दा यतापट्टि कुनै न कुनै एलिमेन्ट बाँकी छ जो यता एसोसिएटेड भएको छैन भने त्यस्तो फङ्सन चाहिँ अन्टु फङ्सन हुँदैन, त्यस्तोलाई चाहिँ हामी इन्टु फङ्सन भन्छौँ। फेरि ल, मैले अन्टु फङ्सनको डेफिनेसन विथ इक्जाम्पल बुझाएँ है त। अब अर्को फङ्सन छ इन्टु फङ्सन है, जुन अन्टु होइन त्यो इन्टु हुन्छ। ल हेर्नुहोस् त इन्टु फङ्सनको definition. A function f from A to B is said to be into function हैन, ए बाट बी मा जाने फङ्सनलाई चाहिँ इन्टु फङ्सन भन्छौँ। If the range is proper subset of a codomain. अघि चाहिँ के थियो? रेन्ज र कोडोमेन इक्वल सेट थियो। अब इन्टुमा चाहिँ के हुन्छ त? रेन्ज चाहिँ प्रोपर सबसेट अफ कोडोमेन हुन्छ। प्रोपर सबसेट त बुझिहाल्नुहुन्छ, कुनै पनि सेटमा भएका एलिमेन्टहरू मध्ये केही एलिमेन्टहरू लिएर अर्को सेट बनेको छ भने त्यसलाई हामी प्रोपर सबसेट भन्छौँ है। त्यसैले के हुनु पर्यो त इन्टु फङ्सनमा चाहिँ range is proper subset of codomain हुनु पर्यो। It means that some element of the second set do not have their pre-image in the first set. यसको मतलब के हो त? फर्स्ट सेट सेकेन्ड सेटमा भएका केही एलिमेन्टहरूको चाहिँ फर्स्ट सेटमा प्री इमेज नहुन पनि सक्छ। यसरी प्री इमेज भएन भने त्यस्तो फङ्सनहरूलाई हामी इन्टु फङ्सन भन्छौँ। म्यापबाट बुझाउँछु, अझै क्लियर हुन्छ। यो म्यापमा हेर्नुहोस्, यो जी भन्ने फङ्सन छ, यहाँ के छ? हरेक एलिमेन्टहरू यताको कुनै एउटा युनिक एलिमेन्टसँग एसोसिएट छन्, यो फङ्सन भइहाल्यो। तर यहाँ तपाईले कोडोमेन भन्यो भने के हो? कोडोमेनको सेट ल हेर्नुहोस् त, कोडोमेन भनेको एलिमेन्टहरू के के हो त? सेट डी हो, x, y, z हो। अनि रेन्ज भन्यो भने एलिमेन्टहरू भन्नुहोस् त, रेन्जका एलिमेन्टहरू, रेन्ज भनेको त इमेज न हो, यहाँ इमेज भनेको त एउटा x मात्रै हो, y र z image हो त होइन। सो x चाहिँ रेन्ज हो। ल हेर्नुहोस्, यहाँ यो range is the subset of codomain हो कि होइन? कोडोमेनमा भएका केही एलिमेन्टहरूमध्ये केही एलिमेन्ट लिएर अर्को रेन्ज बनेको छ। So range is a subset of codomain. Here is a range is the subset of codomain. यसको मतलब के हो त? रेन्ज चाहिँ कोडोमेनको सबसेट हो भने त्यतिखेर त्यस्तो फंक्सनलाई हामी इन्टु फंक्सन भन्छौँ। यसरी बुझे पनि भयो। अथवा यो डोमेनमा भएका सबै एलिमेन्टहरूको यतापट्टि प्री इमेज छ त? एक्स को त प्री इमेज छ, वाई को छ छैन, जेड को छ छैन। हो, हरेक एलिमेन्टहरूको प्री इमेज छैन भने त्यस्तो फंक्सनलाई हामी के भन्छौँ? इन्टु फंक्सन भन्छौँ है। र यो अनटु फंक्सन र इन्टु फंक्सन मैले तपाईहरुलाई बुझाएँ र यो डेफिनेसन र फिगर सहित छ, यसलाई तपाईहरु स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। ल नेक्स्टमा जाउँ। अब अर्को टाइप्स के हो त फंक्सनको? 1 to 1 function, 1 to 1 function है, अथवा यसलाई इन्जेक्टिभ फंक्सन पनि भनिँदो रहेछ। 1 to 1 भनेको चाहिँ कस्तो होला त? ल हेर्नु, 1 to 1 भनेको चाहिँ a function f from A to B is said to be 1 to 1, 1 to 1 function if every element of domain has distinct image in the codomain. ल हेर्नुहोस्, डोमेनमा भएका एभ्री एलिमेन्टको चाहिँ डिस्टिङ्क्ट इमेज हुनु पर्यो। हेर्नुहोस्, र यो डोमेन ए हो, यो कोडोमेन बी हो भने यहाँ ए बी सी छ, यहाँ पी क्यू आर छ है, एबिसी पी क्यू आर छ। यहाँनिर यसको म्यापिङ यहाँ छ, यसको म्यापिङ यहाँ छ, यसको म्यापिङ यहाँ छ है। हरेक एलिमेन्टहरूको हेर्नुहोस् त, यसको पनि एउटा डिस्टिङ्क्ट इमेज छ हैन, यसको हरेकको डिस्टिङ्क्ट इमेज छ कि छैन? युनिक त हुन नै परिहाल्यो, युनिक सँगसँगै डिस्टिङ्क्ट इमेज पनि छ। जस्तो कहिलेकाहीँ के हुन्थ्यो, एबी को एउटै इमेज पनि त हुनसक्छ, एबी को पी नै पनि त हुनसक्छ। यसलाई डिस्टिङ्क्ट इमेज भन्न मिल्यो? यसलाई डिस्टिङ्क्ट इमेज भन्न मिलेन। ए को र बी को इमेज एउटै छ, so it is not a distinct image. तर यहाँ चाहिँ ए को इमेज पी छ, बी को इमेज क्यू छ, सी को इमेज are छ। यो केस चाहिँ डिस्टिङ्क्ट इमेजको केस हो। त्यसैले हरेक एलिमेन्टहरूको चाहिँ डिस्टिङ्क्ट इमेज हो भने हैन, त्यस्तो फंक्सनलाई हामी के भन्छौँ त? 1 to 1 function भन्छौँ। डिस्टिङ्क्ट इमेज भएन भने त्यो 1 to 1 हुँदैन। इक्जाम्पल हेर्नुहोस्, सी र डी दुईटा सेटहरू छ, जी फंक्सन हो, 1 को इमेज 2 छ, 2 को इमेज 4 छ, 3 को इमेज 9 छ। हरेक एलिमेन्टहरूको डिस्टिङ्क्ट इमेज छ कि छैन? फरक फरक इमेज छ। So this function is known as the 1 to 1 function. Distinct image छ भने त्यसलाई हामी 1 to 1 function भन्छौँ। अर्को छ हेर्नुहोस्, 1 to 1 onto function पनि हुँदो रहेछ। यसलाई हामी बाइजेक्टिभ पनि भन्छौँ। 1 to 1 पनि हुनु पर्यो र अनटु पनि हुनु पर्यो। 1 to 1 पनि छ, अनटु पनि छ भने त्यसलाई हामी के भन्छौँ? 1 to 1 onto अथवा बाइजेक्टिभ फंक्सन भनेर भन्छौँ। डेफिनेसन हेर्नुहोस्, a function that is both 1 to 1 and onto, that is injective and surjective. 1 to 1 लाई हामी इन्जेक्टिभ भन्छौँ र onto लाई हामी बाइजेक्टिभ भन्छौँ हैन, सर्जेक्टिभ भन्छौँ। 1 to 1 लाई इन्जेक्टिभ भन्छौँ, onto लाई हामी के भन्छौँ? सर्जेक्टिभ फंक्सन भन्छौँ। यो इन्जेक्टिभ र सर्जेक्टिभ दुईटै छ भने त्यस्तो फंक्सनलाई चाहिँ बाइजेक्टिभ फंक्सन अथवा 1 to 1 onto function भनेर भन्छौँ। It is also known as 1 to 1 correspondence. 1 to 1 correspondence भनेर पनि बुझिन्छ। 1 to 1 पनि हुनु पर्यो, onto पनि हुनु पर्यो है। इक्जाम्पलबाट हेरौँ, यो हेर्नुहोस् त, 1 to 1 छ, डिस्टिङ्क्ट इमेज छ यतापट्टि, हरेक एलिमेन्टहरूको के छ? डिस्टिङ्क्ट इमेज छ। 1 to 1 त भइहाल्यो, अनटु छ कि छैन हेर्नुहोस्। अनटु हुनको लागि यता कुनै एलिमेन्ट बाँकी छ जसको प्री इमेज नहोस्? प्री इमेज बिनाको कुनै एलिमेन्ट छ कोडोमेनमा? छैन। अथवा कोडोमेन र रेन्ज चाहिँ इक्वल सेट छ कि छैन? छ। सो यो अनटु फंक्सन पनि भयो, यो चाहिँ 1 to 1 function पनि भयो। त्यसैले यो यस्तो फंक्सनहरूलाई हामी 1 to 1 onto function पनि भन्छौँ। अब मैले यहाँ लेखेको छैन, 1 to 1 into function पनि हुन्छ। 1 One to one into भने चाहिँ कति के हो त? त्यो वान टु वान करेस्पोन्डेन्स पनि हुनु पर्यो र फंक्सन इन्टु हुनु पर्यो। इक्जाम्पल यही हो। यो फंक्सन हेर्नुहोस् त, यो वान टु वान पनि छ हैन, डिस्टिङ्क्ट इमेजहरू छ र यो इन्टु पनि छ। इन्टु किन छ? यहाँ 16 को प्री इमेज छैन। सो यस्तो फंक्सन चाहिँ वान टु वान इन्टु हो, यस्तो फंक्सन चाहिँ वान टु वान अन्टु हो। अब मैले यहाँ लेखेको छैन, तर फंक्सनको अर्को टाइप भनेको के हो? One to one into function है, जुन यही इक्जाम्पल हो। अब अर्को टाइप्स भनेको चाहिँ मेनी टु वान फंक्सन भन्ने छ। यो नामबाटै हामी बुझ्छौँ, मेनी टु वान भनेको चाहिँ धेरैवटा इलिमेन्टहरूको एकभन्दा बढी इलिमेन्ट, डोमेनका एकभन्दा बढी इलिमेन्टहरूको चाहिँ कोडोमेनमा एउटा मात्रै इमेज हुनुलाई हामी मेनी टु वान फंक्सन भन्छौँ। डेफिनेसन हेर्नुहोस्। A function f from A to B is said to be many to one function if at least two elements of the domain have unique image in codomain. हैन, डोमेनमा भएका कम्तीमा दुईवटा एलिमेन्टको लागि एउटै इमेज हुन्छ भने, कोडोमेनमा एउटै इमेज हुन्छ भने त्यस्तो फंक्सनलाई हामी मेनी टु वान फंक्सन भन्छौँ। यसको डायग्राम यस्तो छ, हेर्नुहोस् त। यहाँ ए 1 र 2 को एउटा मात्रै इमेज छ नि त, हो। यो मेनी टु वान, धेरैवटाको एउटा इमेज भयो भने त्यसलाई हामी के भन्छौँ? मेनी टु वान फंक्सन भन्छौँ। यो मेनी टु वान पनि अन टु र इन्टु दुईटै हुन्छ। यहाँ मैले नलेखे पनि मेनी टु वान जसरी वान टु वान अन टु र इन्टु हुन्छ, मेनी टु वान पनि के हुन्छ? अन टु र इन्टु हुन्छ। यो मेनी टु वान इन्टुको इक्जाम्पल हो। अब यो 9 यहाँ नहुन्थ्यो भने यो मेनी टु वान अन टु हुन्थ्यो। त्यसैले function one to one onto, one to one into पनि हुन सक्यो, मेनी टु वान अन टु र मेनी टु वान इन्टु पनि हुन सक्छ। सबै कुरा यहाँ नलेखे भने मैले तपाईँहरूलाई भने है। ल, यसलाई तपाईँहरू स्क्रिनसट गर्नुहोस्। अब फंक्सनका यी टाइप्सहरूको बारेमा हामीले डिस्कस गरिसके पछाडि अब हामी कहाँ जान्छौँ त भन्दा अब हामी एक्सर्साइज 2.1 मा जान्छौँ है। आज हामीले रिलेसन र फंक्सनको बारेमा धेरै कुराहरू गऱ्यौँ। अब केही समय हामी केही प्रब्लमहरू सल्भ गर्छौँ र आजको भिडियोलाई क्विट गर्नेछौँ। ल, अब सोल्युसनमा जाउँ। अब सबैभन्दा पहिला म ए नम्बरको सोल्युसन गरेर देखाउँछु है। क्वेसन नम्बर ए के छ? ल, पहिला क्वेसनको इन्स्ट्रक्सन पढौँ। क्वेसनले के भनेको छ भने let x is equal to x comma y, a comma b comma c and y is equal to p comma r comma s। दुईटा सेटहरू x र y दिएको छ। Determine which of the following relations from x to y are functions. यहाँ दिएका यी रिलेसनहरू मध्ये कुन चाहिँ फंक्सन हो, हैन? यहाँ विभिन्न रिलेसनहरू दिएको छ, ती रिलेसनहरू मध्ये कुन फंक्सन हो? Give reasons for your answer. Reason पनि दिनु पर्यो। Also find the domain and range of these relations which are function. यदि ती रिलेसनहरू फंक्सन हुन् भने त्यसको डोमेन र रेन्ज पनि के गर्नु छ, पत्ता लगाउनु छ। सो ए नम्बरमा हेर्नुहोस्, हियर हाम्रो गिभन फंक्सन के छ हेर्नुहोस् त, R1 is equal to a comma p, a comma r, b comma r comma c comma s. This is a given relation R1. अब यतिकै गरे नि हुन्छ, तर तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर म यसलाई एरो डायग्राममा देखाउँदैछु है। Express the relation R1 in arrow diagram. Arrow डायग्राममा देखाउनुहोस् त। एरो डायग्राममा देखाउँदा यो x भन्ने सेट हो, यो y भन्ने सेट हो, यो x, यो y। X का एलिमेन्टहरू के के छन्? A B C, A B C। Y का एलिमेन्टहरू के के छन्? P R S। कसरी म्याप भएको छ हेर्नुहोस् त। A को इमेज के हो? A को इमेज P हो। यो R1 भन्ने रिलेसन हो। A को इमेज के हो? P हो। A को इमेज के हो? R हो। यहाँ हेर्नुहोस् है, A को इमेज P, A को इमेज फेरि R। B को इमेज के हो? B को इमेज R हो। त्यस्तै C को इमेज के हो? S हो, हैन? अब यति म्यापिङ डायग्राममा, एरो डायग्राममा हामीले देखाइसके पछाडि हामी यसलाई हेरेर सजिलै भन्न सक्छौँ, is this a function? यो रिलेसन फंक्सन हो त? फंक्सन हो कि होइन भन्नुहोस्। यो x डोमेनमा भएका हरेक एलिमेन्टहरूको यतापट्टि के छ? इमेज छ।
तर युनिक इमेज छ कि छैन त्यो हेर्ने हो नि त। हेर्नुहोस् त, ए को युनिक इमेज छ त? ए को त दुईटा इमेज छ, पी पनि ए को इमेज हो, आर पनि ए को इमेज हो। यदि युनिक इमेज भएन, मोर देन वान इमेज हो भने त्यो के हुँदैन? फंक्सन हुँदैन। सो हामी के लेख्न सक्छौँ त? सो पनि नलेखौँ भरे उता रिजन लेख्नु छ। Hence R1 is not a function because BECAUSE, because किन फंक्सन होइन त? Because the element A of X does not have unique image in Y. हेर्नुहोस् त, A x मा भएको A भन्ने एलिमेन्टको चाहिँ y मा युनिक इमेज छैन। बुझ्नुभयो? के छैन? युनिक इमेज छैन। त्यस कारणले यो के होइन त? फंक्सन होइन। R1 is not a function because the element A है, the element A of X does not have unique image in Y. Unique image छैन, दुईटा इमेज छ, त्यस कारणले यो के होइन त? फंक्सन होइन। ल, यसलाई तपाईहरुले सेभ गर्नुहोस्, यो फंक्सन होइन है। यसलाई सेभ गर्नु त म इरेज गर्दैछु, यो फंक्सन होइन। अब बी नम्बरको हेरौँ। ल, बी नम्बरको के हो त? फंक्सन हो कि होइन होला? बी नम्बरमा जानुहोस् त। बी नम्बरलाई हेर्नुभयो भने बी नम्बर यस्तो छ, here R2 is equal to के हो त रिलेसन हाम्रो? अहिले रिलेसन छ A comma P B comma R है, A comma P B comma R. Express the EXPRESS, express R2 in arrow diagram, ARROW arrow है। यसलाई केमा देखाउँ त? यो रिलेसनलाई एरो TIAGRAM arrow डायग्राममा देखाउनु त। ल हेर्नुहोस्, यो एक्स हो, यो वाई हो, यो एक्स, यो वाई, यहाँबाट यसरी डिफाइन भएको यो R2 भन्ने रिलेसन हो। अब यहाँनिर हेर्नुहोस्, यहाँ एउटा गल्ती तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ प्री इमेजहरू एउटा ए छ, अर्को बी छ। तपाईँले यहाँ ए र बी मात्रै लेख्न पाउनुहुन्न है। किन पाउनुहुन्न भने सेट एक्स भनेको त ए बी र सी पनि हो नि त। त्यो सँगसँगै तपाईँले के लेख्नुपर्छ? सी लेख्नुपर्छ। त्यस्तै वाइमा के छ एलिमेन्टहरू? P R S. X र वाइमा भएका सबै एलिमेन्टहरू यहाँ म्यापिङमा एरोमा यो डायग्राममा बनाउनुपर्छ है। यो र यो मात्रै लेखेर पुग्दैन। अब हेर्नु, यो ए को इमेज के छ? पी छ। ए को इमेज पी, पीमा यसरी म्याप गर्नुहोस्। बी को इमेज के छ? आर छ, बीमा यसरी म्याप गर्नुहोस्। अरू त कुनै अर्डर पेयर छैन। सो हाम्रो म्यापिङ डायग्राम यति नै हो। के यो फंक्सन हो त? यो रिलेसन फंक्सन हो त? हेन्स ल भन्नुहोस् त, फंक्सन हो यो? Is this a function? No, because there is no any element of C. C को कुनै any image of C, C को कुनै इमेज छ त? C को एउटा इमेज हुनुपर्ने हो नि त Y मा, C को इमेज छैन। सो एभ्री एलिमेन्ट, इच एलिमेन्ट को इमेज भएन भने त्यो फंक्सन हुन सक्दैन। Hence R2 is not a function because BECAUSE, because C of X, C भन्ने एलिमेन्ट के को? X को। C of X DOES does not have, हैन, does not have unique image in Y अथवा does not have any image भन्दा पनि हुन्छ। युनिक इमेज भने पनि भयो। यसमा C को कुनै पनि इमेज छैन Y मा, त्यस कारणले यो फंक्सन होइन। सबै एलिमेन्टहरूको इमेज हुनैपर्छ है।
यतापट्टि बाँकी रहेर यतापट्टि प्री इमेज छैन भने, यताको एलिमेन्टको प्री इमेज छैन भने बरु केही फरक परेन, तर यताको डोमेनको एलिमेन्टमा को चाहिँ इमेज हुनैपर्छ है, युनिक इमेज हुनैपर्छ। ल, यो पनि फङ्सन होइन रहेछ है। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट हाम्रो सी नम्बर छ। क्वेसन नम्बर सीले के भन्छ हेर्नु त। क्वेसन नम्बर सी भनेको चाहिँ यस्तो छ, सल्युसन here R3 भनेको के छ? A comma S, B comma S, C comma S छ। यसको चाहिँ एरो डायग्राम बनाऊ, ARROW arrow DIAGRAM arrow diagram. मैले टोटल ल्याङ्ग्वेज लेखिनँ है, यो एक्स यो वाई, यहाँ एक्स छ यहाँ वाई भन्नु पर्यो। एक्स का एलिमेन्टहरू ए बी सी, वाई का एलिमेन्टहरू पी आर एस। अब यो रिलेसनको नाम के हो? R3 है। अनि ए कहाँ म्याप भएको छ? ए एसमा म्याप भएको छ। ए को इमेज के हो? एस हो। अनि बी को इमेज के हो? बी को इमेज पनि के हो? एस नै हो। सी को इमेज के हो? सी को इमेज पनि के हो? एस नै हो है। यस्तो खालको चाहिँ डायग्राम भयो। अब के यो फङ्सन हो त? ल हेर्नुहोस्, फङ्सन हुनको लागि एक्स का हरेक एलिमेन्टहरूको वाइमा युनिक इमेज हुनु पर्यो। छ त्यस्तो? एक्स का हरेक एलिमेन्टहरूको इमेज छ, युनिक इमेज छ। ए को पनि इमेज एउटा मात्रै छ, बी को पनि इमेज एउटा मात्रै छ, सी को पनि इमेज एउटा मात्रै छ। एउटै इमेज छ, केही फरक परेन। तर हरेक एलिमेन्टहरूको एउटा एउटा इमेज छ भने त्यसलाई हामी के भन्छौँ? फङ्सन भन्छौँ। हेन्स के लेख्न पाइयो अब? R3 is a function because each element of X has के भन्नु पर्यो? Unique image in Y. X मा भएका प्रत्येक एलिमेन्टहरूको Y मा युनिक इमेज छ, त्यस कारणले यो के हो? फङ्सन हो। अब फङ्सन हो भने त हामीले फेरि के पनि निकाल्नु पर्ने छ है? Also find the domain and range. Again function हो भने डोमेन र रेन्ज निकाल्ने। डोमेन अफ एफ, यसरी DOMF लेख्न सक्छौँ हामी। डोमेन भनेको त के हो? सेट एक्स का सबै एलिमेन्टहरू A comma B comma C हो। रेन्ज अफ एफ, RANF लेख्न सक्छौँ हामी। एफ होइन है, एफ हो र यो एफ नभएर R3 हो। यो के हो? R3 हो। Domain of R3, range of R3। Range भनेको चाहिँ सेट अफ इमेजेस हैन, इमेजहरूको सेट। यसमा इमेज भनेको त खालि एउटा एस मात्रै हो नि त, सो रेन्ज भनेको चाहिँ एस मात्रै भयो। यसरी फङ्सन हो भने हामी डोमेन र रेन्ज पनि निकालेर देखाइदिन सक्छौँ है। यो 1 को सी भयो। अब 1 को डी मा जान्छौँ हामी। 1 को डी के छ हेर्नुहोस् त। 1 को डी भनेको गिभन फङ्सन हेर्नु है के छ। गिभन फङ्सन भनेको चाहिँ डी नम्बरमा सल्युसन here given function के हो हेर्नुहोस् त। गिभन रिलेसन के हो? R4 is equal to A comma P, B comma B comma P and C comma S। अब यसको एरो डायग्राम बनाउनुहोस्। ARROW arrow DIAGRAM arrow diagram. ल त यो एक्स यो वाई, एक्स वाई, यहाँबाट यहाँ म्याप भयो। यो भनेको आर के R4 है। अब यहाँ एबिसी एलिमेन्टहरू, यहाँ एलिमेन्टहरू पिआरएस, पिआर कसरी म्याप भएको छ? ए को पी, ए को के पी, अनि बी को पनि पी, बी को पनि पी र सी को एस, सी को एस। ल हेर्नुहोस् त, यो फङ्सन हो त, यो फङ्सन हो। किन फङ्सन हो? हरेक एलिमेन्टहरूको युनिक इमेज छ। ए को पनि इमेज एउटा मात्रै छ, बी को पनि इमेज एउटा मात्रै छ, सी को पनि इमेज एस एउटा मात्रै छ। आर को प्री इमेज छैन, केही फरक पर्दैन। Hence R4 Is a function. R4 is a function because B E C A U S, because each element, each E L E M E N T, element of X has unique image, U N I Q U E, unique, I M A G, image in Y. Unique image भएको कारणले यो के हो त? फंक्सन हो। फंक्सन हो भने अगेन डोमेन र रेन्ज निकाल्नु छ। DOM domain of R4 is equal to domain भनेको त के हो त? सेट X हो, A, B, C हो। रेन्ज RAN, range of R4 के हो त? इमेजहरूको सेट हो। इमेज भनेको एउटा P हो, अर्को S हो, P, S। ल, यसरी हामी डोमेन र रेन्ज पनि सजिलै निकाल्न सक्छौँ। यो पनि के रहेछ त? फंक्सन रहेछ। अब नेक्स्टमा जाउँ। अब हामी क्वेसन नम्बर ई मा जान्छौँ। क्वेसन नम्बर ई यस प्रकार छ। ल, मैले ई यहीँ चाहिँ सल्युसन गर्दा है, हेयर के छ हेर्नुहोस् त, R5 is equal to A comma P, B comma R and C comma S। यसको पनि एरो डायग्राम बनाउनुहोस्। ARROW arrow DIAGRAM, arrow diagram बनाउँदा तपाईँलाई छुट्याउन सजिलो हुन्छ, नबनाइ पनि गर्न सकिन्छ है। फेरि यसमा एरो डायग्राम बनाउनै पर्छ भन्ने जरुरी पनि छैन। यो एक्स, यो वाई, यहाँ के पर्छ? ABC, यहाँ के पर्छ? PRS, PRS। अब म्याप एरो अर्डर पेयर हेर्नुहोस् त, ए देखि पी सम्म जान्छ, ए र पी म्याप हुन्छ, त्यस्तै बी र आर म्याप हुन्छ, बी र आर म्याप हुन्छ, सी र एस म्याप हुन्छ, सी र एस के भयो त? म्याप भयो। यो फंक्सन हो त? यो फंक्सन हो। किन फंक्सन हो? यसको पनि हरेक एलिमेन्टहरूको इमेज छ, युनिक इमेज छ, त्यस कारणले यो फंक्सन हो। R5 is a function because each element in X has unique image in Y. Unique image in Y छ, त्यस कारणले यो फंक्सन हो। फंक्सन हो भने के गर्नु पर्यो त हामीले? AGAIN again domain of R5 भन्नुहोस्। डोमेन भनेको त सेट X भइहाल्यो, A, B, C, र रेन्ज अफ R5 भन्नुहोस्। रेन्ज भनेको पनि के हो त? इमेजहरूको सेट, PRS, तिनटै इमेज हो यहाँ, PRS। यहाँ चाहिँ कोडोमेन र रेन्ज बराबर भयो है। यसरी हामी डोमेन र रेन्ज सजिलैसँग निकाल्न सक्छौँ है। यसरी हामीले आजको भिडियोमा order pair, Cartesian product, relation, फङ्सन्सहरूको सबै कन्सेप्टहरू लिएर एक्सर्साइजको क्वेसन नम्बर 1 लाई कम्प्लिटली सल्भ गर्न सफल भयौँ र आज को भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र आगामी भिडियोमा क्वेसन नम्बर 2 देखि हामी बाँकी प्रब्लमहरू सल्भ गर्नेछौँ। सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबैबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।